यिनीहरूमा कुनै पनि शक्ति हुँदैन, यिनीहरूले कुनै पनि रोग निको पार्नु सक्दैन। म दावाका साथ भन्न सक्छु, मसँग प्रमाण छ भनेर चाहिँ कुनै पनि महिला चाहिँ झाँक्री हुनु सक्दैन। यदि त्यो महिला झाँक्री त हुनु सक्दैन तर बोक्सी हुनु सक्छ भनेर मसँग प्रमाण छ भनेर धामी र झाँक्री मातेलाई चाहिँ आक्रमण गरेको थियो। केही दिन आक्रमणपछि चाहिँ उहाँ चाहिँ अलिकति परिवर्तन भएर चाहिँ राधिका दासी मातासँग चाहिँ जोड्नु पुग्यो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँले चाहिँ जसले चाहिँ धामी झाँक्रीको नाममा समाजका गरिब मानिसहरूलाई, जो मानिस चाहिँ उपचार गर्नको लागि हस्पिटलमा उपचार खर्च तिर्न नसक्ने मानिसहरूलाई हामीले चाहिँ तपाईँलाई झारफुक गरेर विश्व पार्छु भन्ने भ्रम छरेर ती पीडितमाथि धन शोषण गरिरहेका व्यक्तिहरूमाथिबाट सुरुवात गर्नुभयो र त्यो सँगसँगै सामान्य व्यक्तिहरूले त थोरै थोरै लुटेका थिए, अब त्योभन्दा नै बढी लुट्ने राधिका दासी लगायत अन्य जो पपुलर भएर सोसल मिडियामा पनि रवाफ दिएर हिँडिरहेका छन् ती व्यक्तिहरूमाथि पनि ब्याकग्राउन्ड बुझेर प्रमाण छ भनेर आउनु भएको छ। यदि उहाँले प्रमाण छ भनेर ल्याएर त्यसलाई चाहिँ प्रमाण पुऱ्याउनु भयो भने त्यसमा त हाम्रो पनि साथ छ। वेदिकाजीलाई उहाँले प्रमाण ल्याएर त्यो दोषी हुन्, यिनले समाज लुटेका छन्, गरिब मान्छेहरूलाई भ्रमपूर्ण जालोमा पारेर लुटिरहेका छन् भन्ने कुरा ल्याउनुहुन्छ। समाजमा यस्ता गलत कुराहरूलाई चाहिँ सपोर्ट गर्नु हुँदैन, समाजलाई अन्धकारमा राख्नु हुँदैन, समाजलाई भ्रमको जालोमा कमजोर जुन चाहिँ एकदम इनोसेन्ट मानिसहरूलाई लुट्नु हुँदैन।
जस्तै उहाँले धामी झाँक्रीको मुद्दालाई चाहिँ उठाएर चाहिँ छोड्नु भयो, तर अहिले हात धोएर चाहिँ राधिका दासीको पछाडि लाग्नु भएको छ। भनेपछि अहिले चौतर्फीबाट धामी झाँक्री चाहिँ वेदिका केसीको पछाडि लागिरहेछ। भनेपछि अहिले चाहिँ धामी झाँक्रीमा चाहिँ ध्यान दिनु नसक्नु, तर अमेरिकामा रहेका राधिका दासीलाई चाहिँ भनौँ सम्पत्ति शुद्धिकरणको सम्पत्ति मुद्दाकोमा चाहिँ अदालतमा गएर मुद्दा पनि दायर गर्नुभएको छ। भनेपछि के वेदिका केसीले चाहिँ अब धामी झाँक्रीबाट आक्रमण हुन सक्छ डरले चाहिँ उहाँको मुद्दालाई छोडेर चाहिँ अब विदेशमा रहेका राधिका दासीको चाहिँ मुद्दा उठाएर पपुलर हुनु कोसिस गरेको त होइन?
यस्तो धामी झाँक्रीहरूले जति राधिका दासी लगायत जुन चिर परिचित शब्द कथावाचक हुनुहुन्छ नि, उहाँले जति ठुलो रकम चाहिँ भक्तजनहरूबाट असुल गर्नुहुन्थ्यो त्योभन्दा कम मात्रामा लुट्थे। धामी झाँक्रीहरूले त्यसरी पपुलर नभएको र त्यति धेरै लुट्न नसक्ने थोरै मात्र लुट्थे। ती लुटेर
कसरी भन्नु सक्नुभयो कि धामी झाँक्रीले थोरै लुट्यो अरे, राधिका दासीले धेरै लुट्यो? के तपाईँसँग प्रमाण छ?
यो त सबै सर्वोच्च रूपमा सबैलाई थाहा भएकै कुरा हो नि, सबैलाई थाहा। जस्तो तपाईँको धामी झाँक्रीले कति प्रभाव पार्छ समाजमा, कसले कति प्रभाव पार्न सक्छ त्यसले त्यो प्रभावित अनुसार लुट्न सक्छ। जो धेरै पपुलर छ, जसले धेरै मानिसलाई प्रभाव पार्न सक्छ, जसले धेरैलाई मोहनी लगाउन सक्छ, मोहित बनाउन सक्छ, उसले धेरै लुट्छ। जो मान्छे परिचित छैन, सामान्य एउटा कोठाभित्र एउटा ब्यानर टाँगेर भित्र कोठाभित्र लुकेर झारफुक गरिरहेको छ, उसको चाहिँ क्लाइन्टहरू त्यही अनुसारको हुन्छ नि, त्यही लेभलका हुन्छन्, सामान्य स्तरका हुन्छन्।
सामान्य विगतका दिनदेखि लिएर धामी झाँक्रीलाई बदनाम गर्नको लागि मिडियामा अभियन्ताहरू यस्ता व्यक्तिहरू धेरै आयो, धेरै गयो, तर धामी झाँक्रीको बाल पनि बाका गर्नु सकेन। विगतका दिनमा हेर्नुहोस्, धामी झाँक्रीलाई चाहिँ जस्तै एउटा 3000को चाहिँ भनौँ न टिकस कटाएर चाहिँ पूजाको लागि 3000 तिर्नु पर्थ्यो, अनि झारफुक गर्दाखेरि अरू अरू उपचार गर्नुको लागि अलग्गै रकम तिर्नु पर्थ्यो, दिनु पर्थ्यो। यसरी चाहिँ पीडितलाई चाहिँ लुट गर्ने चाहिँ काम यो धामी झाँक्रीले गर्यो भनेर चाहिँ मिडियामा आएको थियो। उसको चाहिँ आवाज चाहिँ कसैले पनि सुन्दैन। अहिले प्रकाश सुवेदी भन्नेले चाहिँ वेदिका केसीलाई चाहिँ आफ्नो भनौँ न कार्यक्रममा मिडियामा बोलाएर चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ धामी झाँक्री कस्तो रहेछ भनेर चाहिँ एउटा शब्द बोल्दाखेरि उहाँसँग क्वेसन गर्दाखेरि आज त्यो वेदिका केसी चाहिँ देशभरि मात्रै होइन कि देश विदेशबाट भाइरल भएका छन् भने विगतका दिनका ती महिला दिदी बहिनीले उठाएका थिए धामी झाँक्रीले चाहिँ ठगी गरिरहेछ, ब्रह्म लुट गरिरहेछ, यो गलत हो, यसलाई कानुनको कडा उभ्याउनु पर्छ भनेर त्यत्रो बुलन्द आवाज उठाउँदा कसैको जनताको कानमा आवाज पुगेन। तर एउटा तरुनी 22 वर्षका वेदिका केसीले फेसबुकमा बोल्दाखेरि हेर्नुहोस् त आगोको तरह सल्केर चाहिँ अहिले चौतर्फीबाट फैलिरहेछ भनेपछि अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो मैले अघि नै भनिहालेँ नि, जस्तो कसैलाई परिचित हुनु छ, फेमस हुनु छ, भाइरल हुनु छ भने जो चिर परिचित छन्, जो मानिस चाहिँ धेरै मानिसको चाहिँ आँखामा परेको छ, जसले संसारलाई चिनेको छ, जसलाई चाहिँ संसारले चिन्छ, त्यस्ता व्यक्तिहरूलाई अट्याक गर्नुपर्छ। जस्तो सामान्य चाहिँ धामी झाँक्रीहरूले पनि तपाईँले भनेअनुसारको टिकटहरू काटेर एउटा इन्ट्री फी, त्यसपछि विभिन्न पूजाको नाममा बार बार लुटिरहेका थिए भने तिनीहरू परिचित छैन। अब तिनीहरूलाई अट्याक गर्दाखेरि कसैले देखेर तिनीहरू विरुद्ध नि विभिन्न सामाजिक अभियन्ताहरूले खबरदारी गरिरहेकै छन्। र अब राधिका दासीलाई खबरदारी गर्दा चाहिँ संसारले हेर्ने मानिस पनि भाइरलको पछि लागेको छ। जो मानिस चाहिँ संसार फेमस भएको छ उसको विरोध गर्यो भने चाहिँ एकैचोटि संसारभरि पुग्ने, अनि सामान्य व्यक्तिको चाहिँ भण्डाफोर गर्दाखेरि कसैले नपताउने हो। त्यो कारणले गर्दाखेरि राधिका दासीको भण्डाफोर गरेपछि अब त्यसकै डरमा त्यसकै आँडमा अरू सामान्य धामी झाँक्रीहरू पनि अब डराउनु पर्छ। अब हामीले चाहिँ समस्या समाधान गर्नु छ भने जो परिचित छन् त्यस्ता ठुलाबाट चाहिँ अट्याक गर्दै लानुपर्छ र सामान्य धामी झाँक्रीहरू पनि अब डराउने स्थिति आएको छ। यो चाहिँ एकदम राम्रो पक्ष हो।
भन्नाले तपाईँको विचारमा चाहिँ वेदिका केसी चाहिँ भाइरल हुनुको लागि चाहिँ हात धोएर चाहिँ राधिका दासीको पछाडि परेको हो।
अब उहाँले के गर्नुभयो उहाँको पर्सनल कुरा हो, उहाँले कसरी गर्नुभयो मलाई सोधेर गर्नु नि भएको छैन। उहाँले जसरी गर्नुभएको छ ठिकै छ, उहाँले राम्रो काम गर्नुभएछ भने त्यसलाई सकारात्मक सपोर्ट हो। र उहाँले कसैको विरुद्ध हातै धोएर कसैको चाहिँ जासुसी गरेर कसैले अराएर सिकाएर गर्नु भएको छ भने त्यो गलत हो। यदि समाजमा भएका हरेक विकृति विसङ्गति विरुद्ध चाहिँ हरेक व्यक्तिले चाहिँ आवाज उठाउनु पर्छ। कसैले पनि समाजलाई लुट्न पाइँदैन, गरिब मान्छेलाई लुट्न पाइँदैन। चाहिँ इनोसेन्ट पिपुलहरूलाई भ्रममा पारेर उनीहरूको सम्पत्ति लुट्न पाइँदैन।
जस्तै वेदिका केसी चाहिँ अहिले के सुन्नुमा आएको छ भने उहाँ पनि कहीँबाट चाहिँ परिचालित भएका वेदिका केसी हो। उहाँ आफ्नो विचार आफ्नो सोचले चाहिँ यो चाहिँ विरोध गरेको होइन, कसैले जबरजस्ती विरोध गर्नु लगाएको हो, यो षड्यन्त्र हो भनेर चाहिँ यसरी वेदिका केसीलाई चाहिँ आरोप लागिरहेछ।
अब आरोपै लागेको छ भने त्यसलाई प्रमाणित गर्नको लागि नि खोजौँ न त। राधिका दासीले आजसम्म मान्छेहरूलाई यसरी चाहिँ मोहनी लगाएर यसरी आकर्षित गरेर शब्दजालमा पारेर यत्रो मान्छेलाई प्रभावित पारेर आजको दिनसम्म उहाँ टिक्नु भयो भने आजको दिन आइपुग्दाखेरि त वेदिका केसी जस्ता व्यक्तिले विभिन्न खालका प्रमाण मसँग छ, उहाँले गरेका अपारदर्शी क्रियाकलापहरू, समाजका विभिन्न विकृत क्रियाकलापमा संलग्न भएका, उहाँ डिभोर्सी महिला तर उहाँको चाहिँ अघोषित श्रीमान छ भन्ने प्रमाण मसँग छ। त्यसपछि उहाँले चाहिँ सरकारलाई ट्याक्स तिर्नु भएको छैन, उहाँले जुन संस्थाबाट चाहिँ जुन धार्मिक कार्यक्रम गर्नुभएको छ त्यो सरकारलाई कुनै पनि ट्याक्स नतिरिकन पारदर्शी रूपमा कुनै पनि चाहिँ क्रियाकलाप नगरिकन चाहिँ आउनु भएको कुरा पत्ता लाउनु भयो भने वेदिका केसी नै यदि गलत छ भने त्यो नि पत्ता लाग्छ, गलत त पत्ता लाग्छ, कति चाहिँ लुक्छ।
जस्तै वेदिका केसीले चाहिँ जुन राधिका दासीको चाहिँ विगतका दिनका पर्सनल कुराहरू चाहिँ इस्यु बनाएर चाहिँ छरपस्त बजारमा लिलामी गर्नुलाई उहाँलाई कसले अधिकार दियो वेदिका केसीलाई? तपाईँको नजरमा तपाईँको विचारमा भन्नुहोस्।
कसैको पनि पर्सनल लाइफमा अट्याक गर्ने अधिकार कसैलाई पनि छैन। कसैलाई बिहे गर्न मन लाग्छ, छोड्छ, लभ गर्छन्, त्यो आफ्नो पर्सनल चोइस हो, त्यसमा उनीहरूको आफ्नो व्यक्तिगत राइट्स हुन्छ। त्यो व्यक्तिगत कुरामा हामीले कसैलाई पनि भन्न मिल्दैन। एउटा उमेर पुगेका व्यक्तिहरू आफै सुझबुझ भएका, आफै जान्ने सुन्ने छन्, उनीहरूलाई के गर्नुपर्छ थाहा छ। हामीले कसैको पनि व्यक्तिगत जीवनमाथि औँला उठाउन पाउँदैन। तर त्यो व्यक्तिले समाज र देशलाई हानि गर्छ, विभिन्न समाजका कमजोर वर्ग, समाजका पछाडि परेका व्यक्तिहरू, इनोसेन्ट मानिसहरूलाई प्रभाव पर्छ भने त्यसमाथि आवाज उठाउनु पर्छ। र राधिका दासीको जुन पर्सनल कुरा उठाउनु भयो त्यसमा गलत छ।
हो हो।
पर्सनल कुरा उठाउँदै गर्दा भोलि उहाँमा पनि आउला। यसरी एउटा व्यक्तिले अर्को व्यक्तिको पर्सनल कुरामा अट्याक गर्ने भन्दा पनि समाजमा भएका विकृति विरुद्ध चाहिँ सबैजना खुलेर लाग्नुपर्छ। समाजलाई विकृति मुक्त, अन्धकार मुक्त, हामीले अन्धविश्वास मुक्त चाहिँ हामीले बनाउनु पर्छ। तर त्यसको न्युमा हामी फाइट गर्नकै लागि, कसैलाई कमजोर बनाउनको लागि व्यक्तिगत कुरामा चाहिँ हामी कसैको पनि जान मिल्दैन।
जस्तै विगतका दिनमा राधिका दासी चाहिँ एउटा चाहिँ भनौँ न सामान्य घर परिवारबाट चाहिँ आउनु भएका छन्। उहाँको विगतका दिनमा चाहिँ धेरै दुःख कष्ट पीडा उहाँले झेल्नु भएको छ। त्यतिखेर उहाँलाई चाहिँ कसले पनि चिन्नु हुँदैन थियो। अहिले चाहिँ उहाँ वाचन राधिका दासी बनिसकेपछि उहाँले धन सम्पत्ति नाम इज्जत सोहरत सबै कमाएपछि चाहिँ अहिले देश विदेशबाट चाहिँ राधिका दासीलाई चाहिँ वाचन गर्नुलाई अमेरिकाबाट चाहिँ आउँछ।
भन्नु अमेरिकाबाट पनि आउँछ, उहाँलाई चाहिँ हाम्रो ठाउँमा आएर चाहिँ प्रवचन गरिदिनुहोस्, ज्ञानको शिक्षा बाँडिदिनुहोस् भनेर त्यसरी सम्मान स्वरूप आएका राधिका दासीलाई चाहिँ एउटा नेपालका एउटा चेली बेटीले चाहिँ अमेरिकामा रहेका राधिका दासीको चाहिँ खेदो गर्नु कतिको जायज हो या नाजायज हो, तपाईँको विचारमा भन्नुहोस्।
उहाँलाई विभिन्न व्यक्तिहरूले मन पराउनुहुन्छ, उहाँको कथा वाचन शैली राम्रो छ, उहाँले विभिन्न राम्रो खालको कथा वाचन गर्नुहुन्छ।
हजुर।
एक हिसाबले हेर्दाखेरि यो डिप्रेसन नेगेटिभिटीमा गएको सोसाइटीलाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट गर्छ, त्यो पोजिटिभ कुरा हो, राम्रै कुरा हो। कसैले कसैलाई प्रभावित बनाएर केही कुरा लिन सक्छ। मैले कसैलाई चाहिँ भनौँ न मन पगालेर कोही मान्छे मसँग प्रभावित भएर अरूले मलाई केही दिन्छ भने त्यो मन खुसी भएर दिने कुरा हो। तर हामीले प्रभावित बनाएको आडमा मैले अरूलाई प्रभावित बनाएँ, मसँग ऊ खुसी छ, ऊ मलाई ज्यान दिन तयार छ भनेर मैले ज्यान लिनु भएन। ममा पनि नैतिकता हुनु पर्यो क्या। म गुरु भएँ भने मेरो चेलाको रक्षा गर्नु मेरो दायित्व हो। कुन लिमिटेसनसम्म कति लिने कति दिने भन्ने कुरा पनि हुनु पर्यो। जस्तो सहयोग गर्ने व्यक्तिहरूको नाम सार्वजनिक गरेर विभिन्न सम्मान दिने, 20 लाख दियो फलानाले सम्मान प्रमाणपत्र दिने, अनि नाम अनाउन्स गरिदिने लाखौँ मानिसको अगाडि भनेपछि जो दिन नसक्ने व्यक्तिहरूलाई के पर्छ, ओहो मैले दिन सकिनँ, दिन पर्ने रहेछ, मलाई लाज भयो, समाजमा त्यो लोकको अगाडि त्यो एउटा चाहिँ ओहो म कमजोर भएँ भनेर उसले सम्पत्ति बेचेर दिन्छ। त्यो बाध्यकारी अवस्था पार्नु भएन, लुट्नु भएन। गुरु माताहरूले पनि के गरिदिनु पर्यो भने क्षमता अनुसार उनले दियो भने भक्तले दियो स्वीकार्ने, धेरै नमाग्ने, आफ्नो लाग्दो ज्याला लिने, त्योभन्दा बढी समाजका गरिब व्यक्तिहरूलाई लुटेर फकाएर मोहनी लगाएर आकर्षित गरेर त्यो नलुट्ने, त्यो लुट्नु गलत हो।
एउटा आरोप के लगाएको छ भने वेदिका केसीले राधिका दासीलाई चाहिँ अनाथ आश्रमको लागि चाहिँ चन्दा कलेक्सन गरेको, त्यो चन्दा कलेक्सन गरेको पैसा चाहिँ घोटाला गर्यो, भ्रष्टाचार गर्यो, खायो भनेर चाहिँ आरोप लगाइरहेछ। यदि आश्रमको लागि चाहिँ चन्दा कलेक्सन गरेर चाहिँ घोटाला गरेको, त्यो पैसा दानमा आएको पैसा चाहिँ खाएको हो भने यहाँको त कानुन छ नि, नेपालमा त कानुन मरेको छैन नि। यो कानुनले किन राधिका दासीलाई चाहिँ कानुनको कटघरीमा उभाउनु सकेन? तर कसरी चाहिँ एउटा चाहिँ वेदिका केसीले चाहिँ राधिका दासीलाई चाहिँ यत्रो ठुलो आरोप लगाइरहेछ, किन, कारण के हो त?
हेर्नुहोस्, राज्यले पनि यो कुरालाई राम्रोसँग छानबिन गर्ने, समाजमा भएका नकारात्मक कुराहरू अन्धविश्वासलाई हटाउनु पर्छ भन्ने राज्यको नीति र नेतृत्वहरूमा त्यो भान भएको भए यस्ता क्रियाकलापहरू विरुद्ध चाहिँ राज्यले कारवाही पहिल्यै गरिसक्नु पर्थ्यो। राज्य पनि प्रभावित भएको छ। जो व्यक्तिहरूले चाहिँ समाजलाई प्रभावित बनाएर लुटेका छन् ती व्यक्तिहरूले नेतृत्वमाथि लगानी गरेको देखिन्छ।
हजुर,
उहाँले विभिन्न खालको सुरक्षाकर्मी लिएर विभिन्न चाहिँ धार्मिक कार्यक्रमहरूमा जानुहुन्छ, उहाँलाई सुरक्षाकर्मी चाहिने। अनि राज्यका विभिन्न माथिल्लो ओहदामा बस्ने व्यक्तिहरू पनि उहाँसँग केही सहयोग लिने, ती धार्मिक व्यक्तिहरूबाट सहयोग लिने र ती प्रभावित बनाएर कर छलिरहेका छन्, राज्यलाई ट्याक्स तिरेका छैन। अनि उनीहरूले चाहिँ विभिन्न धार्मिक कार्यक्रम गर्नुभन्दा अगाडि दान लुट्नको लागि, अनाथको लागि, असहायको लागि, गरिबको लागि, जसका परिवार नभएका व्यक्तिहरूको लागि, वृद्धको लागि हामी चाहिँ यो खर्च गर्छौँ, यसको आश्रम बनाउँछौँ, तिनीहरूको सेवाको लागि खर्च गर्छौँ भनेर हामीले शब्द लगाउने, धार्मिक महायज्ञ लगाउने, अनि लगाइसकेपछि त्यो काम नगर्ने, अनि त्यो पैसा चाहिँ जुन व्यक्तिहरूले सहयोग गर्छ नि, यो त अनाथ आश्रमको लागि हो रे, यो चाहिँ वृद्धहरूको लागि, भवन बनाउनको लागि, यो असहायहरूको लागि हो, यो गरिबहरूको लागि हो भनेपछि मानिसले आफूले चाहिने दान त दिन्थे दिन्थे होइन, पूजा गर्दाखेरि अलिअलि दक्षिणा त दिन्थे दिन्थे, तर अनाथ असहायलाई पनि हो भने पछाडि चाहिँ मानिसले घर जग्गा बेचेर दान गर्न थाले। यो कुरा गलत हो। अरूको सम्पत्ति यसरी लुट्न पाइँदैन। यसरी लुटेर मानिसलाई भ्रम
होइन, राधिका दासीले चाहिँ अरूको सम्पत्ति लुटेको हो त? त्यत्रो आश्रम बनाउने चन्दा उठेको चाहिँ एक्लैले खाएको हो त?
हो, त्यो सामूहिक रूपमा खाए राज्य त्यसको प्रमाण तपाईँले वेदिका जीसँग खोज्न सक्नुहुन्छ।
त्यसको प्रमाण छ?
यस उठाउने वेदिका हो, वेदिकाले म प्रमाण पेश गर्छु, म सबै प्रमाण देखाउँछु, म बिना प्रमाण बोलेको छैन भने पछाडि उहाँले त्यो प्रमाण पेश गर्नु होला। उहाँले राधिकाजीले यो अनाथको लागि भनेर गरेको कुरा त हामी सबैले देखेकै कुरा हो। अनाथ आश्रमको लागि हामीले यो शब्द लगाएको छौँ, महायज्ञ लगाएको छौँ भनेपछि मानिसहरूलाई ठुलो रकम सहयोग गर भनेर उहाँले अमौखिक रूपमा भन्नुभयो होइन, अनि व्यक्तिहरूले सहयोग गरे।
हजुर हजुर,
अब सहयोग गरेपछि अनाथ आश्रम कहाँनिर बन्यो, कुन गरिब दुखीको लागि कहाँ सहयोग गर्नुभयो त्यो देखाउनुहोस्, अनि मात्र तपाईँको प्रमाण हामीले देखाउनै परेन नि। हामीले किन प्रमाण देखाउनु?
होइन, वेदिका केसीलाई प्रमाण छ भनेर चाहिँ उहाँले देखाउनु भइरहेको थियो।
उहाँले बोल्नु भएको कुरा उहाँले गर्नु भएको छैन।
यदि प्रमाण छ भने यो सरकारलाई किन, कानुनलाई किन उहाँले बुझाउनु भएन? उहाँले किन आफ्नो साथमा आजको दिनसम्म राख्नुभयो? यो क्वेसन उठ्छ नि त वेदिका केसीलाई। र अर्को कुरा, राधिका दासीले चाहिँ प्रवचन भन्ने क्रममा चाहिँ आफ्नो बारेमा मात्रै कुरा राख्यो रे भनेपछि राधिका दासीले चाहिँ कुन प्रवचनमा के शब्द राख्ने नराख्ने अब चाहिँ वेदिका केसीलाई सोधेर चाहिँ त्यो प्रवचन गर्नुपर्ने हो।
यस्तो हो, मानिसहरूले चाहिँ मानिस हुललाई मास कन्ट्रोल गर्नलाई आफ्नो पर्सनल कुराहरू काल्पनिक रूपमा प्रेजेन्टेसन गरिदिन्छन्। त्यस्ता राधिका दासी भन्दा कैयौँ गुणा दुःख पाएका मानिसहरू हाम्रा समाजका अझै पनि लाखौँ छोरीचेलीहरू समाजका अन्धकारभित्र रुमलिरहेका छ।
हजुर, हजुर,
समाजका हुने खाने वर्ग शक्तिशाली व्यक्तिहरूको दबदबामा प्रभावमा पारेर आफ्नो जीवन असुरक्षित रूपमा जिरहेका छन्। आजको दिनमा पनि लाखौँ छोरीचेलीहरू पीडित छन्, अन्यायमा परेका छन्, अत्याचारमा परेका छन्। ती सबैका कथा चाहिँ कसले भनिदिने?
त्यही त प्रवचन वाचनमा चाहिँ आफूले भोगेको दुःख कष्ट पीडा चाहिँ ती भक्तजनहरूलाई सुनाउने, ताकि भोलिको दिनमा चाहिँ भक्तजनले चाहिँ यसरी चाहिँ पीडा भोग्नु नपरोस् भनेर सचेत गराएको हो नि त।
राधिका दासी
तर वेदिका केसीले चाहिँ उसको आफ्नै जीवन कथा चाहिँ वाचनमा चाहिँ गर्यो भनेर चाहिँ आक्रोश पोखिरहेछ। के यो ठिक गर्यो?
यस्तो हो, कथा वाचन गर्दाखेरि हरेक ठाउँमा गएर आफ्नै पर्सनल कुराहरू मात्र भनेर पनि भएन। कथा वाचन गर्दाखेरि
त्यो त भक्तजनले बुझिरहेछ, सुनिरहेछ, उसको व्यक्तिगत कुरा सुन्नुको लागि त त्यहाँ भजन कीर्तन ठाउँमा गएको होइन नि त।
त्यही मैले भन्दैछु, जस्तो व्यक्तिगत कुरा अब महायज्ञ शब्दमा गएर मेरो कथा भन्ने हरेक मानिसको आफ्नो दुःखदायी कथा हरेक व्यक्तिमा हुन्छ के, त्यो खोज्ने अझै त्यसलाई चाहिँ अलिक फुलबुट्टा भरेर अलिकति कल्पनाको संसारमा चाहिँ रमाएर काल्पनिक रूपमा शब्दहरू जोडजाड गर्ने हो भने हाम्रो पनि एउटा खतरा फिल्म बन्ने खालको कथा बन्छ। त्यसरी काल्पनिक कथा व्यक्त गर्ने हो भने के उहाँमा अध्ययन अनुसन्धान हुनु पर्यो। धर्मको नाममा, ग्रन्थहरूको नाममा विभिन्न खालका हिजोका दिनदेखि चाहिँ धर्मले समाजलाई कसरी प्रभाव पारेको थियो, धर्मले महिलामाथि कति हिंसा गरेको थियो, धर्मको आडमा आजसम्म महिलाहरू कसरी शोषित भएका थिए, धर्मको नाममा आजसम्म महिलालाई कति हिंसा हुन्छ, हिजोका दिनदेखि आजसम्म धर्मकै नाममा पुरुषले महिलालाई कति दमन गर्थे भन्ने कुरा, ती कुराहरू चाहिँ भगवानका पालादेखि हामीले भनेका भगवानका पालाहरूदेखि नै धर्मबाट कसरी विभेद हुँदै आएको छ छोरीहरूलाई।
हजुर हो,
धर्ममा पनि विभिन्न खालका भगवानका पनि दुई चारवटा श्रीमतीहरू गर्लफ्रेन्ड बनाउने, महिलामाथि पार्वतीलाई चाहिँ उहाँ चाहिँ उसमा हिमालमा लगेर छोडेर फेरि महादेव अर्को गर्लफ्रेन्ड खोज्दै हिँड्ने हो।
हजुर,
धर्मको नाममा यसरी हिजोको दिनदेखि विकृत हुँदै आएको थियो। आजको समयसम्म आउँदा पनि पुरुषले महिलामाथि यसरी शोषण गरेका थिए।
होइन, महादेवले चाहिँ कुन केटीलाई चाहिँ गर्लफ्रेन्ड बनायो तपाईँको विचारमा?
समाज यसरी
भने तपाईँले भन्नुभयो नि महादेवले गर्लफ्रेन्ड बनायो भनेर, कुन केटीलाई चाहिँ गर्लफ्रेन्ड बनायो महादेव भगवानले?
हजुर, उहाँले चाहिँ गोमालाई पार्वतीलाई लगेर अन्नकुण्डमा छोडेर गोमा ब्रह्माण्डीलाई फकाउनको लागि जोगीको भेषमा जानुभयो।
हजुर,
उहाँले आफ्नो श्रीमतीलाई लगेर एकान्तमा छोडेर उहाँ अर्को ठाउँमा जानुभयो।
हजुर हजुर,
समाजले त्यो कथा कसरी भन्यो? यो कथा भन्दाखेरि समाजमा महिलामाथि आजको दिनसम्म त्यही स्टोरीलाई बढ्दाखेरि त्यो स्टोरी रियल हो कि फेक हो कि भन्ने कुरा चाहिँ धर्मगुरुले चिर्नु पर्यो। हिजोको दिनदेखि नै धर्मको नाममा महिलामाथि चरम हिंसा भएको छ, महिलामाथि दुर्व्यवहार भएको छ। आज पनि बहुविवाह गर्ने पुरुषलाई मर्द भनेको छ यो समाजले। हिजोका दिनदेखि धर्मकै नाममा महिलामाथि शोषण गर्ने पुरुषलाई चाहिँ बलवान भनेका छन्। भनेपछि यस्ता कुराहरूलाई चाहिँ धर्मगुरुहरूले, धर्म माताहरूले यस्ता कुरालाई चिर्ने हो। एउटा व्यक्तिगत कुरा, व्यक्तिगत पर्सनल कुरा भन्ने चाहिँ होइन, उहाँले त्यो विषयमा रिसर्च गर्नुपर्ने हो। धर्मको नाममा चाहिँ महिलामाथि हिंसा
तपाईँको भनाइमा सत्ययुगमा अब भनौँ न भगवानको पालामा पनि चाहिँ गर्लफ्रेन्ड राख्थ्यो भनेर तपाईँले भन्नुभयो। त्यसपछि चाहिँ कृष्णले चाहिँ गोपिनी, लाखौँवटा गोपिनीलाई चाहिँ आफ्नो दासी बनाएको थियो, आफ्नो श्रीमती बनाएको थियो। त्यस्तो कृष्णलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो। ल, यस्ता कुराहरूलाई हामीले चिर्नुपर्ने। जस्तो आजका दिन पनि लाखौँ महिलाहरू कृष्णको भक्त छन्, कृष्णको नाममा व्रत बस्छन्, कृष्णलाई पूजा गर्छन्।
हजुर
तर रियालिटी रूपमा महिला र पुरुषमा समाजमा भएको विभेदलाई केलाउने हो भने कृष्णका 1600 गोपिनी भनेका छन् होइन।
हजुर।
अनि त्यसपछि राधा चाहिँ उहाँको गर्लफ्रेन्ड हो भनेको छन्, रुक्मिणी उहाँको श्रीमती हो भनेको छ।
हजुर।
अनि श्रीमतीलाई कृष्णले कस्तो व्यवहार गरे? गर्लफ्रेन्डको चाहिँ आजसम्म भक्तहरूले पूजा गर्छन्, गर्लफ्रेन्ड र बोयफ्रेन्डको चाहिँ आजसम्म राधा र कृष्णको पूजा हुन्छ भनेपछि रुक्मिणीमाथि अन्याय भयो कि भएन कृष्णले?
हो।
अनि त्यही कृष्णको हामी भक्त छौँ, त्यही कृष्णले 1600 गोपिनी घुमाइरहेका छन्। हो, आज पनि समाजमा पुरुषले कृष्णको चरित्र देखाएर घरमा एउटा श्रीमती राखेर बाहिर गर्लफ्रेन्ड राख्ने र अझै 1600 गोपिनी बनाउनको लागि त्यो धार्मिक कथालाई आधार मानेर समाजमा चाहिँ महिलामाथि हिंसा भएको छ। यो विरुद्ध तपाईँको आवाज हुनुपर्थ्यो राधिका दासीजी। तपाईँले यसको चाहिँ सही रूपमा रिसर्च गरेर हिजोको दिनमा यो त्यो कथा सत्य हो कि झुटो हो कि, त्यो कथा गर्नु ठिक थियो कि हिजो सत्ययुगमा ठिक थियो भने आज कलियुगमा बेठिक छ भनेर भन्नु पर्थ्यो कि आज पनि 1600 गोपिनी बनाएर हिँड्ने कृष्णलाई हामी पूजा गर्ने हो? समाज कता जाँदैछ? समाजमा चाहिँ महिलामाथि हुने हिंसालाई रोक्नको लागि राधिका दासीको भूमिका यो हुनुपर्थ्यो। पर्सनल कुरा भनेर जनतालाई, नागरिकलाई, भक्तजनलाई मोहित बनाउने होइन।
जस्तै वेदिका केसी चाहिँ राधिका दासीसम्म मात्रै अडित भएन, उहाँ चाहिँ चन्दन टिकामा पनि सीमित भएर चाहिँ उहाँ आक्रमण गर्नु थालेको छ। अहिले पुजारीहरूले चाहिँ सन्तले महात्माले चाहिँ जुन टिका चन्दन लगाउने पनि यो चाहिँ गलत हो, यो प्रक्रिया ठिक होइन। यो धर्मको नाममा चाहिँ एउटा भनौँ न, धर्मको नाममा चाहिँ एउटा चाहिँ भनौँ न पैसा कमाउने धन्दा लुट भ्रम गर्ने यो टिका चन्दन लगाएर छ नि यो साधु सङ्घले, यो सबै नाटकको ड्रामा हो भनेर चाहिँ त्यसरी चाहिँ बोलिरहेको अवस्थामा चाहिँ वेदिका केसीले पुजारीमाथि ठुलो आरोप लगाएर छ। भनेपछि आफूले चाहिँ पुजारीमाथि ठुलो आरोप लगाउने, तर आफै वेदिका केसी चाहिँ पूजापाठमा चाहिँ भनौँ न यहाँ चाहिँ उसको पाखुरामा चाहिँ ओम या शिवजीको या ओमको छ नि अक्षर चाहिँ यहाँ खोपेको छ। अनि उहाँ स्वयं आफै मन्दिरमा गएर चाहिँ तन्त्र मन्त्र विद्याले चाहिँ पढ्ने त्यो इसाराले चाहिँ भिडियो बनाएर चाहिँ म हेर म कति स्वच्छ छु, मैले शुद्ध मनले चाहिँ एउटा चाहिँ भगवानको पूजा आराधना गर्ने म सबभन्दा राम्रो व्यक्ति हो भनेर चाहिँ एउटा चाहिँ भिडियो बनाएर चाहिँ प्रचार प्रसार गरिरहेको छ। भनेपछि वेदिका केसीको अगाडि चाहिँ सबै ढोङ्गीहरू, वेदिका केसी मात्रै चोखो हो त, उहाँलाई मात्रै यो भनौँ न ज्ञानहरू छ त, यो धर्मको नामको ज्ञान चाहिँ सबै वेदिका केसीमा छ कि या अरू गुरुहरूमा छ, तपाईँको विचारमा भनिदिनुहोस्।
मैले अघि नै पनि भनिहालेँ, राधिका दासीका पनि केही कुराहरू राम्रा छन्, जस्तो सकारात्मक सन्देश दिनु, जनता नागरिकहरू धर्म चाहिँ जुन धर्मको नाममा भक्तजनहरूले आफ्नो खुसीले गर्ने दान धर्म पुण्य जे गर्छन् त्यो ठिक छ। तर विभिन्न आश्रम गर्ने, विभिन्न चाहिँ अनाथ आश्रम लगायत वृद्ध आश्रम खोल्ने, त्यसको सञ्चालनको लागि हामी खर्च जुटाउँछौँ भनेर ठुलो रकम असुल्ने गलत हो भने वेदिका केसीको हिसाबमा उहाँले गरेका गलत क्रियाकलापहरू विरुद्ध आवाज उठाउनु भएको छ, समाजको चाहिँ अन्धकारलाई उहाँले उजाड्न खोज्नु भएको छ, त्यो कुरा ठिक छ। तर उहाँलाई पनि मैले 100% वेदिकाजी चाहिँ 100% ठिक, राधिका गलत भनेकै छैन। हरेक व्यक्तिले गरेका सही कुरालाई सही र गलतलाई गलत भन्नुपर्छ भन्ने मेरो मान्यता हो। वेदिका केसीले अरूले लगाएको चन्दन बेठिक, अरूले चाहिँ पूजा गरेका बेठिक, अरूले जान्दैन मै मात्र जान्छु भनेर भन्नुभयो, त्यो अहङ्कारी उहाँमा छ भने उहाँमाथि पनि आक्रमण हुन सक्छ। उहाँले समाजको अन्धकार हटाउन कोसिस गर्नुभयो, त्यो ठिक छ, तर मै मात्र ठिक भनेर आफ्नो प्रचार गर्नु गलत हो।
जस्तै वेदिका केसीले के भनेको छ भने मैले चाहिँ सरस्वतीलाई ठुक्राएर लक्ष्मीलाई मैले अपनाएँ भनेपछि त उहाँ चाहिँ पढे लेखेको पनि होइन, कुनै गुरुसँग त शिक्षा पनि लिएको होइन, यो धर्मको चाहिँ ज्ञान पनि उहाँलाई छैन। उहाँले चाहिँ सुनेको भरमा भनेको भरमा चाहिँ अहिले चाहिँ धर्मको नाममा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ क्वेसन खडा गर्नुभएको छ। भनेपछि यसलाई कसरी हेर्नुहुन्छ तपाईँले वेदिका केसीमाथि?
यस्तो हो, कुनै पनि विषयमा हरेक व्यक्ति हरेक क्षेत्रमा चाहिँ सक्षम हुँदैन, सबै मानिसमा पूर्ण ज्ञान हुँदैन। धर्मको विषयमा म पनि धार्मिक गुरु होइन, तर पनि कता कता हामी पनि केही केही विषयवस्तु पढ्छौँ, अध्ययन गर्छौँ। विभिन्न विषयमा अध्ययन गर्दाखेरि हामीलाई पनि केही केही नलेज हुन्छ। अब त्यो नलेज भएकै आधारमा कोही हो,
होइन, उहाँ त अध्ययनै गर्नुभएको छैन, उहाँ अनुभवै छैन, तर धर्म गुरुलाई हेर्नुहोस् त सङ्कटमा राखिदिइसकेको छ। अहिले हेर्नुहोस् त हाम्रो देशमा धर्म चाहिँ सङ्कटमा आइसकेको छ, यस्तो कार्य गर्नुहुन्छ?
त्यही त म भन्दैछु, जस्तो वेदिकाजीले पनि भनिसक्नु भएको छ, वेद व्यास पुराण मैले कुनै पनि कम्प्लिटली पढेको छैन, कसैको गुरुबाट मैले सुनेको भन्नुभएको छ। त्यसरी कसैले आरोप लगाउँदा तपाईँले लगाएको आरोपले कसैको जीवनमाथि ठुलो प्रभाव पार्नेवाला छ भनेको तपाईँको अभिव्यक्तिले कसैको जिन्दगी खतरामा छ, लाखौँ भक्तजनहरूको मन टोक्रिनेवाला छ भनेपछि अब तपाईँले गहिरो अनुसन्धान गर्नै पर्छ। हामीले कसैलाई आरोप लगाउँछौँ, कसैलाई दोषी देख्छौँ भने सुनेको भरमा, कसैले सिकाएको भरमा हामीले बोल्नु हुँदैन। कसैमाथि आरोप लगाउँदाखेरि त्यो विषय हामीले गहिरिएर त्यसको डिप रिसर्च एन्ड एनालाइज गर्न चाहिँ जान्नुपर्छ। वेदिकाजीले पनि केही केही मात्र सुने भन्नुभएको छ। अब त्यो विषयमा अरू गलत हो, अरूले चाहिँ पूजा गर्ने विधि भएन, अरूले मान्ने भगवान्कोलाई चाहिँ यसरी मान्छन् अथवा यो छ भन्दाखेरि उहाँले त्यो कुरा डिप रूपमा रिसर्च गरेर वेद व्यास पुराण के के छ त्यो सबै पढेर कम्प्लिटली कुन ठाउँमा कसरी लेखिएको छ त्यो कुरा पूर्ण ज्ञान हुनुपर्छ। आरोप लगाउनु छ भने यदि सर्फेस ज्ञान हुन्छ, थोरै बहुत म पनि जान्न चाहन्छु, थोरै थोरै विषयवस्तु छ भने अब अलिअलि आफूलाई चाहिने नलेज त हामीहरूले पनि पढ्छौँ, अब थोरै ज्ञान हो। तर कसैलाई आरोपै लगाउनु छ, कसैलाई खण्डनै गर्नु छ, यो कुरा गलत भन्नु छ भने चाहिँ त्यसलाई चाहिँ गहिरेर अध्ययन अनुसन्धान गर्नै पर्छ।
वेदिका केसीले चाहिँ सरस्वतीलाई म त्यागेर चाहिँ लक्ष्मीलाई अपनाउँछु भन्नेको कारण के हो, मकसद के हो? उहाँलाई त पैसा कमाउने हुटुटी चल्यो जस्तो देखियो नि त अहिलेको अवस्थामा। भनेपछि पैसा कमाउनुको लागि वेदिका केसी कति हदसम्म गिर्दै रहेछ भन्ने त यो चाहिँ एउटा सन्देश गयो नि त। यदि उहाँ चाहिँ धर्मको रक्षा गर्ने हो भएको भए आज धर्म गुरुहरूलाई चन्दन टिकाको किन खिलाफमा उत्रिन्थ्यो?
वेदिकाजीले जसरी चाहिँ म चाहिँ लक्ष्मीलाई मात्र लिन्छु, धर्मलाई के अरे सरस्वतीलाई मैले समाउन भ्याइनँ।
सरस्वतीले छोडिसके, मैले त्यागिसकेँ भनेर उहाँले बोल्नु भएको छ।
हो, तर पनि हामीले जस्तो कुनै पनि विषय पढ्दाखेरि हाम्रो चाहिँ व्यवहारिक शिक्षाले पनि प्रभाव पार्न सक्छ। कुनै एकाडेमिक सर्टिफिकेटले मात्र समाजलाई, जस्तो पिएचडी गर्ने व्यक्तिहरूले सिरान मुनि सर्टिफिकेट राखेर चाहिँ सुतिरहेका छन् भने त्यो बेकारको शिक्षा हो। अब मैले मास्टर गरेँ, तर त्यो मास्टरको सर्टिफिकेट छ, त्यसले समाजलाई कुनै प्रभाव परेन, आजसम्म पढेका कुरा समाजमा कहीँ काम लागेन भने त्यो शिक्षा व्यर्थ छ। तर मैले सर्टिफिकेट लिनु परेन, कुनै युनिभर्सिटी जानु परेन, मलाई पढ्न मन लाग्यो भने आजको दिनमा नि म सयौँ पुस्तकहरू पढ्छु। कुनै पनि सिलेबस कोर्सहरू त मलाई चाहिएन, कुनै पनि युनिभर्सिटीको बुक त चाहिएन, तर मलाई पढ्न मन लागेको कुरा त म जीवनभरि पढ्छु। त्यसरी अध्ययन गरेर पनि हामीले ज्ञानहरू लिन सकिन्छ, आफ्नो व्यवहारिक कुराहरूबाट पनि हामीले ज्ञान लिन सकिन्छ। जस्तो हामीले चाहिँ एउटा खोक्रो ज्ञान अथवा किताबी कोरा किताबी ज्ञान भन्छौँ नि, त्यो मात्र नभएर व्यवहारिक ज्ञान पनि ज्ञान हुन सक्छ।
हजुर।
सँगसँगै आफूलाई मन लागेको विषयमा हामीले अध्ययन गर्न सक्छौँ। तर वेदिकाजी एउटा भर्खरै 22 वर्षको केटीले अहिले म बिजनेस गरेर पढ्नलाई मैले टाइम भ्याइनँ भन्नु कुरा गलत हो। उहाँले पढ्नुपर्छ, उहाँले मास्टर पिएचडी गर्नुपर्छ, उहाँले समाजका यस्ता कुराहरू उठाइरहनु भएको छ भने तपाईँले धार्मिक धर्मकै नाममा पिएचडी गर्नुहोस् न, होइन, धर्मको नाममा संस्कृतिको नाममा पिएचडी गर्नुहोस् न।
हजुर हजुर।
वेद व्यास पुराण तपाईँले एउटा लेख्नुहोस्, एउटा रिसर्च गर्नुहोस्, एउटा रिसर्च निकाल्नुहोस्, गर्नुपर्छ। सँगसँगै हामीले सरस्वतीलाई पनि लिनुपर्छ, सरस्वती सँगसँगै लक्ष्मी पनि जीवन धान्नको लागि चाहिन्छ। यो कुरा चाहिँ उहाँले एउटा पढ्ने बेला छ, उहाँको उमेर गएको छैन, कन्टिन्यू दिनुहोस्।
यदि उहाँलाई सरस्वतीको ज्ञान भएको भए उहाँले शिक्षा बिना, ज्ञान बिना धन सम्पत्ति कसरी आर्जन गर्नु सक्नुहुन्छ? एउटा भनौँ न अनपढ गवारलाई तपाईँले एउटा भनौँ न केही नजानेका मान्छेलाई सुनको डल्लै राखिदियो भने पनि, पैसाको ब्यागै राखिदियो भने पनि त्यो अनपढ गवारलाई कुनै अनुभव छैन भने त्यो पैसा र सुनलाई त्यसले युज गर्नु सक्छ, त्यसले व्यवहारमा लागू गर्नु सक्छ? सक्दैन हो। त्यस कारणले ज्ञान नभइकन, शिक्षा नभइकन धन सम्पत्ति आर्जन गर्नु सक्ने अहिलेको अवस्था छ, अहिलेको जेनेरेसनमा छ। अहिले हेर्नु त प्रत्येक व्यक्तिले, नपढेका व्यक्तिले पनि प्रौढ शिक्षा सिकेर, हासिल गरेर, ज्ञान सिकेर चाहिँ दुई चार पैसा कमाएर चाहिँ आफ्नो घर परिवार चलाइरहेको छ भने अहिलेको युगमा चाहिँ वेदिका केसीले चाहिँ मलाई चाहिँ शिक्षा चाहिँदैन, मलाई सरस्वती ज्ञान चाहिँदैन, मलाई सिर्फ लक्ष्मी चाहिन्छ। लक्ष्मी आउँछ त्यत्तिकै, जबसम्म सरस्वतीको सपोर्ट पाउँदैन, ज्ञानको भण्डार हुँदैन, तबसम्म लक्ष्मीले उसको दरवाजामा कहिले पनि आएर चाहिँ बस्दैन। त्यस कारणले लक्ष्मी पाउनुको लागि सरस्वती ज्ञानको शिक्षा लिनु महत्त्वपूर्ण छ। यो चाहिँ विचार किन वेदिका केसीलाई चाहिँ आएन तपाईँको विचारमा?
वेदिका केसी आफैले ज्ञानका कुरा गरिरहनु भएको छ, उहाँले धर्मका चाहिँ विभिन्न ग्रन्थहरूका कुरा गरिरहनु भएको छ, तर आफै पनि सरस्वती मलाई चाहिँदैन छोड्छु भन्नु कुरा गलत हो।
हो।
उहाँले त समाजलाई चाहिँ सरस्वतीलाई प्रचार गर्नु भएको छ, तर सरस्वती आफै छोड्नु भएको छ।
अनि
मलाई लक्ष्मी मात्र लिन्छु भन्नुभएको छ।
हो,
यदि लक्ष्मी लिनु छ भने अरूका विषयमा अरूले अध्ययन गरेका कुराहरू अरूको आलोचना गर्नको लागि तपाईँले सरस्वती त सधैँभरि चाहिन्छ। मेरो लागि हो भने त नमरुन्जेलसम्मको लागि सरस्वती चाहिन्छ। कुनै न कुनै एङ्गलबाट हामी हरेक दिन केही न केही कुरा सिकिरहेका हुन्छौँ र सरस्वतीको साथ त हामीले छोड्न सक्दै सक्दैनौँ।
हजुर हजुर।
सरस्वती भए पछाडि जस्तो हामीलाई बुद्धि, विवेक, ज्ञान त्यसैले हाम्रो लक्ष्मी तान्छ।
हजुर हजुर।
जस्तो लक्ष्मी तपाईँसँग करोडौँ पैसा भए पनि
पैसा कमाउने मात्रै होइन, आफ्नो ज्यानको सुरक्षा गर्नको लागि पनि ज्ञान, शिक्षा, सरस्वतीको साथ चाहिन्छ हामीलाई। तपाईँलाई कुनै सङ्कटकाल पर्यो अरे, तपाईँ भमरोमा पर्नु भयो अरे, तपाईँलाई त्यहाँ पैसाले बचाउँछ, लक्ष्मीले बचाउँछ? बचाउँदैन। तपाईँलाई त्यहाँ सहयोग चाहिन्छ नि त, त्यो सहयोग त बुद्धिले, ज्ञानले आउँछ नि। ल मलाई यो सहयोग गरिदेऊ, मलाई यहाँबाट पार गरिदेऊ भनेर हेल्प माग्नु पर्यो नि। पैसा छ, ल मलाई यहाँ उठाइदियो भन्दा कोही आउँछ सहयोग गर्नु? आउँदैन नि। हो, त्यस कारणले सरस्वतीलाई जसले बिर्सिन्छ त्यो व्यक्ति या महिला होस् या पुरुष होस्, उसले कहिले पनि धन आर्जन गर्नु सक्दैन, अरूको खेदो गर्नु पनि सक्दैन। खेदो गर्नु भनेको उसले डाइरेक्टै दुःख मेहनत परिश्रम नगरिकन पैसा कमाउने, तर पैसा कमाए तापनि त्यो केही दिनको लागि मात्रै हुन्छ भनेर चाहिँ यो वेदिका केसीलाई किन यो ज्ञान भएन?
वेदिका केसी आफैले, मैले चाहिँ उहाँको दिएको अभिव्यक्तिहरू अगाडि सुन्दाखेरि उहाँ त खतरै विद्वान हुनुहुन्छ, उहाँ पढ्ने हो, उहाँले त वेद व्यास पुराण सबै कम्प्लिटली पढिसक्नु भयो जस्तो लागेको थियो। तर उहाँ आफैले
जिरो जिरो, वेद ज्ञानको लागि जिरो हो।
स्वीकार्नु भयो कि मैले चाहिँ एलएल बी +2 सकेँ, त्यसपछि ब्याचलर सेकेन्डबाट चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ, ड्रप आउट गरेँ भनेर उहाँले भन्नुभयो। यो कुरा गलत हो। उहाँ जतिको उमेरको व्यक्तिले त्यसलाई कन्टिन्यू दिनुपर्छ र हामीले लक्ष्मी तान्नको लागि सरस्वती चाहिन्छ। सरस्वती भयो भने तपाईँसँग कुनै पनि पैसा छैन भने पनि तपाईँको ज्ञानले, तपाईँको सिपले, तपाईँले भएको बुद्धिले पैसा तान्न सक्छ। जस्तो सरस्वती तपाईँसँग बास बसेको छ भने त्यो सरस्वतीले तपाईँका क्षमताहरू, तपाईँको बोलीबाट पनि पैसा आउँछ। सरस्वती भनेको बाणी हो, त्यो बाणी बेचेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। आज तपाईँले जसरी क्यामेरा तेर्साएर मसँग दुई चारवटा क्वेसन गरेर त पैसा कमाउनु भएको छ नि, यो सरस्वतीको then होइन र?
हजुर हजुर, हो, 100% सरस्वतीको then हो। अनि अर्को कुरा म के जोड्न चाहन्छु जाँदा जाँदा लास्टमा चाहिँ, अहिले वेदिका केसीले यत्रो घमण्ड गरेर मसँग प्रमाण सबुत छ, राधिका दासीको चाहिँ मसँग चाहिँ गलत काम गरेको चाहिँ सबै प्रमाण छ भनेर चाहिँ बोल्दै गर्ने क्रममा चाहिँ उसको निजी जिन्दगीमा पनि बोल्ने क्रममा चाहिँ लास्टमा आएर चाहिँ उसको निजी जिन्दगीमा मैले केही ठेस पुऱ्याएको छु भने मलाई प्लिज माफ गरिदिनु। अब केही दिन पश्चात चाहिँ राधिका दासी पनि नेपाल आउँदैछ, किनभने उसले त कानुनको दरवाजा ढकढकाइसक्यो, किन कानुनमा चाहिँ उसलाई चाहिँ खडा गर्ने चाहिँ उसले चाहिँ सोच बनाइसकेको छ, किनभने उसले मुद्दा पनि हालिसकेको छ। तर अहिले आएर चाहिँ राधिका दासको नभए तापनि उसले चाहिँ फेसबुक मार्फतबाट, मिडिया मार्फतबाट दुई हात जोडेर चाहिँ माफी माग्नुको कारण के हो त, यसबारे थोरै जानकारी गराइदिनुहोस्।
जस्तो वेदिकाजीले व्यक्तिगत कुरामा जानु गलत हो, कसैको पनि व्यक्तिगत कुरामा जान पाइँदैन, मिल्दैन।
यदि उसमा ज्ञान भएको भए व्यक्तिगत कुरामा जाने नै थियो होला, अज्ञान भएको कारणले गर्दाखेरि आज वेदिका केसी राधिका दासीको अगाडि दुई हात जोडेर माफी माग्नु पर्ने अवस्था भयो।
कोही
अब यसबाट पाठ सिक्नुपर्छ कि पर्दैन वेदिका केसीले भनिदिनुहोस्।
वेदिका केसीले कसै पनि व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिगत जीवनमाथि अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति दिन मिल्दैन, त्यो गलत हो। र आज राधिका दासीलाई व्यक्तिगत जीवनमा गएर उहाँले कमजोर बनाउन खोज्नु भएको छ। ठिक छ, तपाईँले गरेका समाजका अन्धकार, कुरीति, कुसंस्कृति विरुद्ध उठाएको आवाजको त हामी साथ दिइरहेका छौँ, हामीले सपोर्ट गरिरहेका छौँ। तर तपाईँले त्यसबाटै नपुगेर कुनै व्यक्तिलाई कमजोर बनाउनको लागि व्यक्तिगत जीवनहरू उदाङ्ग पार्ने हिसाबले लाग्नु भएको छ भने भोलि तपाईँको पनि व्यक्तिगत जीवन हुन्छ। मानिसको जीवनमा हरेक उतार चढाव आउँछ, हरेक मानिसको जीवनमा राम्रा नराम्रा हरेक व्यक्तिको हुन्छ।
आज राधिका दासी हेर्नुहोस्, यत्रो दुःख कष्ट मेहनत गरेर चाहिँ त्यो ठाउँमा मन्जिलमा पुगेको छ।
हामीले कसैको पर्सनल लाइफमा जान मिल्दैन।
यत्रो देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, लुट, ब्रह्म लुट गरिरहेको छ। नेपाली जनतालाई सडकमा ल्याएको अवस्थामा चाहिँ त्यो चाहिँ ध्यान चाहिँ वेदिका केसीलाई चाहिँ गएन। एउटा राम्रो दुःख गरेर चाहिँ एउटा चाहिँ शिखरमा पुगेका राधिका दासीको चाहिँ खुट्टा तान्ने काम चाहिँ महिलाले महिलाको गर्यो भनेपछि महिलाको शत्रु त महिला रहेछ भने त वेदिका केसीले प्रमाणित गरिदियो नि त आजको दिनमा। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो चाहिँ महिलाको दुश्मन महिला हुन्छ भन्ने कुरा धेरै अगाडि सामाजिक सञ्जालमा राम्रोसँग भाइरल भएको थियो र रियालिटी पनि यही हो। चाहिँ सिमिलर जेन्डर चाहिँ कहिले पनि मिल्दैन। कुनै पनि कामहरू गर्दाखेरि एउटै उमेर समूहका, एउटै लिङ्गका, एउटै समुदायका व्यक्तिहरू बिच नै चाहिँ प्रतिस्पर्धा हुने हो।
हजुर हजुर
धर्मको विरुद्ध धार्मिक व्यक्तिहरू नै लाग्छ, राजनीतिको विरुद्ध राजनीतिकै नै लाग्छन्, पेसा व्यवसाय गर्नेहरूको विरुद्ध पेसा व्यवसायिक कर्मी नै लाग्छन्, उद्योगीको विरुद्ध उद्योगी नै लाग्छन्, विद्यार्थीको विरुद्ध विद्यार्थी, शिक्षकको विरुद्ध शिक्षक नै लाग्छ।
हजुर।
आफ्नो सिमिलर चाहिँ फिल्डमा भएका व्यक्ति नै विरुद्धमा लाग्ने हो।
पुरुषको विरुद्ध पुरुषै हुन्छ। महिला र पुरुष मिलेर कुनै बिजनेस गर्नु भएको छ भने त्यहाँ दुश्मन हुँदैन, राम्रोसँग बिजनेस। किन अपोजिट जेन्डरमा कम्पिटिसन हुँदैन, अपोजिट सोसाइटीमा अपोजिट फिल्डमा कहिले पनि द्वन्द्व हुँदैन। Similar gender, similar society, similar फिल्डमा हुने चाहिँ यो हो। त्यो कारणले महिलाको विरुद्ध महिला हुन्छ।
अब अन्तिममा आइसक्यो हामी। अब जाँदा जाँदा अज्ञान महिला दिदी बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ जाँदा जाँदा?
जाँदा जाँदै धर्मको नाममा समाज यति साह्रो अन्धकारमा रुमलिनु हुँदैन। हामीले हाम्रो कला, संस्कृति, धर्म, रीतिरिवाज सबैलाई सम्मान गर्नुपर्छ। हामीले हिजोका दिनदेखि जसरी हामीले मान्दै आएका धर्म संस्कृतिहरू कति सकारात्मक सन्देश दिएका छ समाजलाई, त्यो कुरालाई हामीले निरन्तरता दिने र धर्मकै नाममा समाजमाथि भएको हिंसा, कमजोर वर्गमाथि गरेको दमन शोषणको विरुद्ध हामी लाग्नुपर्छ, बुझ्नुपर्छ। धार्मिक नाममा किन व्यक्तिमाथि शोषण भयो त्यसको हामीले अध्ययन अनुसन्धान गरेर त्यसलाई निराकरण गर्नुपर्छ र हामीले कसैले भनेकै भरमा, कसैले बोलेकै भरमा त्यो कुरालाई समर्थन गरेर
अज्ञानीलाई शिक्षित बनाउनुको लागि के हासिल गर्नुपर्छ? शिक्षा लिनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
अज्ञानीलाई ज्ञानी बनाउनको लागि हामीले जो व्यक्ति ज्ञानी छन्, जसले बुझेका छन्, उसले सिकाउने हो। कतिपय व्यक्तिहरूलाई थाहा नहुन सक्छ, आफ्नो डिसिजन आफै गर्न नसक्ने व्यक्तिहरू छन्। म कहाँ हिँड्दैछु, म के गर्दैछु, मैले के गर्ने भन्नेसम्म थाहा नभएका व्यक्ति हुन सक्छन्। त्यसलाई चाहिँ समाजका पढे लेखेका विद्वान हो कि जाने सुनेका व्यक्ति हो कि तिनीहरूले सिकाउने हो।
जोसुकै होस्, अज्ञानी या महिला होस् या पुरुष हो, ज्ञानीसँग चाहिँ शिक्षा लिनुपर्ने आवश्यकता छ तपाईँको भनाइमा।
तर त्यसलाई भ्रम त्यो त डेफिनेटली हो नै।
ल,
हामी पनि त सिक्ने नै हो, हामीले पनि कुन नै खत्रै होइन नि त। मैले कसैलाई सिकिरहेको छु, म कसैबाट सिक्दैछु, त्यो त निरन्तर चल्छ। मै पर्फेक्ट होइन, म 100% कहिले हुन्न, म पनि सिक्दैछु।
अब तपाईँको विचारमा जाँदा जाँदा वेदिका केसीले शिक्षा लिनुपर्छ कि पर्दैन, तपाईँ के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस् लास्ट।
वेदिका केसी सानै हुनुहुन्छ, भर्खरै 22 वर्षको एउटा बहिनी हुनुहुन्छ। उहाँले गर्नुभएका केही कुराहरू राम्रो छ, समाजका अन्धकार चाहिँ अन्धविश्वासलाई चिर्ने कोसिस गर्नुभएको छ, त्यसलाई सेल्युट छ। सँगसँगै तपाईँले अरूलाई ब्लेम लगाउँदै गर्दा व्यक्तिगत चरित्र हत्या गर्ने काम नगर्नुहोस्, समाजमा कसै व्यक्तिमाथि हात धोएर नलाग्नुहोस्, सही प्रमाण तथ्यको आधारमा बोल्नुहोस्, समाजलाई कुरीतितर्फ ढाल्ने काम नगर्नुहोस्। धार्मिक व्यक्तिहरूले युद्ध गर्ने नै होइन, धार्मिक व्यक्तिहरूले द्वन्द्व गर्ने नै होइन। धार्मिक व्यक्तिहरूमा चाहिँ अझै सही गुण आचरण हुनुपर्छ। धार्मिक व्यक्ति भनेको त सभ्य हुन्छन्, शालीन हुन्छन्, सबैलाई माया प्रेम सद्भाव गर्ने हुन्छन्। धार्मिक फिल्डमा द्वन्द्व हुनुहुन्न, तपाईँले द्वन्द्व नगर्नुहोस्, सिक्नुहोस्।
हस् त, सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई हृदयबाट धन्यवाद।